संचार र विज्ञापनसँग सम्बद्ध तीन संस्थाले नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारणको अधिकार विदेशी सेवा प्रदायकलाई दिएकोमा आपत्ति जनाएका छन्। आज नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्स नेपालले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै प्रत्यक्ष प्रसारण गर्ने अधिकार विदेशी एजेन्सी 21st century मार्फत स्टार स्पोर्ट्सलाई दिने नेपाली क्रिकेट संघ क्यानको निर्णयप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा नेपाली टेलिभिजन प्रसारक, विज्ञापन एजेन्सी र उत्पादन संस्थालाई अवमूल्यन गर्दै विदेशी एजेन्सी र टेलिभिजनलाई एनपीएलका खेल प्रसारण बिना टेन्डर र बिना प्रतिस्पर्धा दिने कार्य कानुनी रूपमा त्रुटिपूर्ण रहेको क्यानलाई स्मरण गराइएको छ। विज्ञप्तिमा क्यानको निर्णयले नेपाली उत्पादन, प्रसारण तथा बजार व्यवस्थापक संस्था राष्ट्रिय खेलकुद प्रतियोगिता उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापन गर्ने हक र अधिकारबाट वञ्चित भएको भन्दै आपत्ति समेत जनाइएको छ। सार्वजनिक खरिद ऐनले बिना प्रतिस्पर्धा सम्झौता गर्ने कम्पनीलाई विदेशी मुद्रामा गरिने भुक्तानीले विदेशी मुद्रा अपचलनको मुद्दा समेत आकर्षित हुने सञ्चार सम्बद्ध संस्थाको भनाइ छ। नेपालमा अहिले स्टार स्पोर्ट्सको आधिकारिक प्रसारण बन्द रहेको अवस्थामा खेलको प्रत्यक्ष प्रसारण गर्ने निर्णय नै शङ्कास्पद रहेको पनि उनीहरूको दावी छ। क्यानले नेपालमा विदेशी टेलिभिजनबाट विज्ञापन प्रसारणमाथि विज्ञापन रहित नीति र नियमले लगाएको बन्देजलाई नजरअन्दाज गरेको भन्दै विज्ञप्तिमा यसको कानुनी उपचार खोजिने चेतावनी समेत सञ्चार सम्बद्ध संस्थाले दिएका छन्। नेपालको कानुन अनुसार विज्ञापन नै प्रसारण हुन नसक्ने टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने टेलिभिजनमा कसरी नेपाली प्रायोजकहरूले आफ्नो प्रचार प्रसार गर्छन् वा यी प्रयोजनको पछाडि केही अर्कै उद्देश्य त छैन भन्ने आशंका समेत विज्ञप्तिमा प्रकट गरिएको छ। लीगको आयोजनामा आफूहरूको कुनै आपत्ति नभएको स्पष्ट पार्दै विज्ञप्तिमा प्रतियोगिताले नेपाल र नेपालीको हित र अधिकारको अवमूल्यन गरेको विषयमा मात्रै प्रश्न उठाएको उल्लेख गरिएको छ। नेपाल विज्ञापन एजेन्सी र नेपाली टेलिभिजन प्रसारक विश्वकप फुटबल जस्तो महँगो खेलकुद प्रसारण र बजार व्यवस्थापन गर्न सफल भइसकेको उदाहरण दिँदै क्यानले त्यसको अवमूल्यन गरेको सञ्चार सम्बद्ध संस्थाको भनाइ छ। लीग आयोजनाको पछाडि अर्को खेल हुन सक्ने भन्दै छानबिनको माग समेत उनीहरूको छ। विज्ञप्तिमा मिडिया अलायन्सका अध्यक्ष भास्कर राजराज कणिकार, नेपाल विज्ञापन संघका अध्यक्ष सुदीप थापा र राष्ट्रिय विज्ञापन संघ नेपालका अध्यक्ष धर्मेन्द्र काजी नेपालको हस्ताक्षर रहेको छ।